हरिओम नारायण। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म सधैँ झैँ धर्मराज अर्याल आज अत्यन्त उपयोगी सामग्री लिएर आएको छु। महर्षि कात्यायनले बताउनु भएको यी 7 चिजको दर्शन र 3 काम यदि हजुरले बिहान उठेर गर्नुभयो भने हजुर चाहनुहुन्छ मेरो दिन आज शुभ होस्, आजको दिन त मेरो लागि एकदम शुभ भइदियो हुन्थ्यो, परमात्मा हे भगवान हे कुलदेवता भन्नुहुन्छ भने यी 7 चिजमध्ये एक चिज मात्र पनि दर्शन गर्ने सौभाग्य तपाईलाई मिल्यो र गरेर जानुभयो भने अवश्यमेव तपाईलाई दिन शुभ हुनेछ। र हजुरले बेलुका सुत्ने समयमा यो मन्त्रको उच्चारण गरेर सुत्नुभयो भने सम्भवतः हजुरलाई नराम्रो सपना आउने नै छैन। र तपाईलाई रातिमा ऐठन हुने समस्या छ भने यस मन्त्रलाई उच्चारण गरेर सुत्नुहोला, ऐठन हुने छैन, भूत प्रेत आदिले तर्साउने त्यस्तो आशंका हजुरलाई लाग्छ भने त्यो पनि हजुरको जीवनमा हटेर जानेछ। र अर्को कुरो, धेरैले कतिपयले नराम्रो सपना देख्नुहुन्छ, ओहो मैले कस्तो नराम्रो सपना देखेँ आज, ओहो यो यसको के फल होला, मलाई नलागे हुन्थ्यो सपना भन्नुहुन्छ भने म तपाईँलाई बताउँछु आज 6वटा यस्ता काम गर्नुहोस् जसले तपाईँले यदि नराम्रो सपना देख्नुभएको छ भने त्यसको दोष तपाईँलाई लाग्ने छैन, त्यसलाई तपाईँले भोग्न पर्ने छैन। 6 काममध्ये एउटा मात्र पनि अनुसरण गर्नुभयो भने तपाईँलाई त्यो सपनाको दुष्फलबाट बच्नुहुनेछ। यी विविध रोचक र धेरै खोज गरेर मैले टपक्क टिपेर ल्याएर हजुरहरू समक्ष प्रस्तुत गरेको छु। कृपया भिडियोलाई अन्तिम समयसम्म नकाटिकन हेरिदिने कष्ट गरिदिनु होला भन्ने आग्रह पनि गर्छु। आउनुहोस् विषयवस्तुमा प्रवेश गरौँ। पहिलो प्रश्नको उत्तरमा त्यहाँ के भन्नुभएको छ महर्षि कात्यायनले भने आफ्नो आचार भूषण नाम गरेको ग्रन्थमा रोचनम चन्दनम हेमम मृदङ्गम दर्पणम मणिम गुरुमग्नि रविम पश्यन् नमस्यत प्रातरेव हि भन्नुभएको छ। अर्थात् बिहान उठेर हामीले गोरोचन, चन्दन, सुन, मृदङ्ग, ऐना, दर्पण पनि भन्छौँ जसलाई दर्पण भनेर जे बुझ्नुहुन्छ हजुरले, दर्पण र मणि, यी 6 चिजहरूको दर्शन हजुरले गर्नुहोला। र यी मध्ये एक चिज मात्र पनि हजुरलाई दर्शन गर्ने सौभाग्य मिल्यो भने हजुरको दिन अवश्यमेव शुभ हुनेछ। दर्शन गर्दा कसरी गर्ने भन्दा एउटा पुष्प लिएर ती वस्तु छन् भने त्यहाँ वस्तुमा लगेर चढाइदिनुहोस्, यदि छैनन् भने एकदम विनत भावले तिनको कल्पना गरेर स्मरण गर्नुहोस्। हेर्नुहोस् है, यो त सधैँ सम्झिन्छ होइन, यसलाई सम्झिन्छु भनेर मनोभावसहित, मन र मानसिक क्रियासहित गरेको कर्मले फल दिन्छ। यो हजुरले ख्याल गर्नुपर्ने कुरा, यसलाई सामान्य रूपमा नलिनु होला। र त्यस दिनमा हजुरले आफ्नो गुरुदेवको स्मरण गर्ने वा गुरुको फोटोको दर्शन गर्ने र घरमा अग्नि बलिराखेको छ, आगो बलिराखेको छ भने अग्निमा पनि थोरै घिउ वा कुनै जल्ने पदार्थ राखेर अग्निलाई नमस्कार गर्ने। गुरु अग्निम भनेको छ हैन, गुरु र अग्नि र भगवान उदाउँदै गरेका सूर्यलाई हजुरले चाहिँ अर्घ्य दिएर जल चढाएर वा रातो फुलले भगवान सूर्यलाई पूर्वबाट उदाउँदै गरेका सूर्यलाई नमस्कार गर्नुभयो भने यो काम प्रातःकालमा हजुरले गर्नुपर्दछ। यो गर्नुभयो भने अवश्यमेव हजुरको दिन शुभ हुनेछ। किनकि यम यम चिन्तयते कामम तम तम प्राप्नोति निश्चितम। जस्तो जस्तो चिन्तन गरेर हामी जीवनमा अघि बढ्छौँ हाम्रो जीवन पनि त्यस्तै हुन्छ। त्यसैले बिहान उठेर हजुरले यी कर्महरूसँगै आजको दिन अवश्यमेव शुभ हुन्छ, मलाई भगवानको यो कात्यायन ऋषिको वचन सत्य हुन्छ भनेर सोच्नुभयो भने अवश्य हुन्छ, होइन हुँदैन भन्ने सोच्नुभयो भने हुँदैन। किनकि विश्वासो फलदायकम भनेको छ। विश्वासको कुनै तर्क हुँदैन, तर फरक चाहिँ जरुर पर्दछ भन्ने उक्ति पनि छ। त्यसैले विश्वास लिएर अघि बढ्नु होला। यो काम गर्नुभयो भने अवश्यमेव हजुरको दिन शुभ हुनेछ। र अब अर्को प्रश्नलाई म जोड्न चाहन्छु। राति हजुरलाई ऐठन हुने, नराम्रा सपनाहरू प्रत्येक दिन आइरहने यस्तो भइराखेको छ भने हजुरले गर्नुपर्ने एउटा काम के छ भने बेलुकाको समयमा यो मन्त्रलाई उच्चारण गर्नुहोला। कतिपटक कम्तीमा 3 पटक उच्चारण गरेर सुत्नुहोला। त्यसपछि कुनै शब्द हजुरले बोल्न मिल्दैन। अब म निदाउँछु है, अब म बोल्दिनँ भनेर यो 3 पटक हजुरले अलिकति थोरै आवाज आउने किसिमले हजुरले भन्नुभयो भने अवश्यमेव हजुरलाई त्यस्ता प्रकारका ती जुन अनुभव गर्नुभएको छ त्यस्ता दुष्कृत्यहरू, त्यस्ता नराम्रा अप्ठ्यारा कुराहरू अनुभव गर्नुपर्ने छैन। आउनुहोस् त्यो मन्त्र हामी उच्चारण गर्न सिकौँ। रामं स्कन्धं रामं स्कन्दं हनुमन्तं, रामं स्कन्दं हनुमन्तं वैनतेयं वृकोदरं, वैनतेयं वृकोदरं। शयने यः स्मरेन्नित्यं, शयने यः स्मरेन्नित्यं दुःस्वप्नस्तस्य नश्यति, दुःस्वप्नस्तस्य नश्यति। यस मन्त्रलाई हजुरले जप गरेर सुत्नुभयो भने अवश्यमेव हजुरलाई रातिको समय औठ्याइन हुने छैन, कुनै चिजले तपाईलाई डराउन दिने छैन र हजुर अनेक प्रकारका असत शक्तिहरूबाट बच्नुहुनेछ। र अब तेस्रो प्रश्नलाई म जोड्छु। मैले भनेको थिएँ कथम कदाचित हजुरलाई नराम्रा सपनाहरू आए, देख्नुभयो, ओहो मैले त नराम्रो सपना देखेँ कि आज भन्ने तपाईँलाई लाग्यो भने यी 6 काम मध्ये एक काम मात्र पनि हजुरले गर्नुभयो भने अवश्यमेव तपाईँलाई नराम्रो सपनाको दुष्परिणामबाट बच्नुहुनेछ। सपना तपाईँले दिउँसोमा देखेको लाग्दैन, त्यसमा हजुरले चिन्ता मान्नु पर्दैन र तपाईँ सन्चो नभएर सुतिराख्नु भएको छ, बिरामी हुनुहुन्छ भने लाग्दैन। सपना कुन लाग्छ त भनेको तपाईँले कल्पना नगरेको सपना देख्नुभयो एक कुरा। अर्को कुरो बिहानको समयमा ब्रह्म मुहुर्तको 2-3 बजेको 4 बजेको समयमा सपना देख्नुभयो भने अवश्यमेव त्यो सपना फलित हुन सक्छ। तपाईँलाई लाग्यो नराम्रो छ भने तपाईँले सर्वप्रथम के गर्नुपर्छ भने पहिलो काम हजुर नबोलिकन अरूभन्दा अरू सदस्यहरू नउठ्दै सकभर चाँडै उठ्नुहोस् र उठिसकेपछि नुहाइ धुवाइ नबोलिकन नुहाइ धुवाइ गरेर आएर के गर्नुहोस् भने कपडा सपडा लगाइकन गएर तुलसी माता जे सम्भव हुन्छ है, कि तुलसी मातालाई, कि गौ मातालाई, कि वृक्षलाई वा बलिरहेको अग्निलाई हल्का मन्द स्वरमा हजुरले जुन सपना देख्नु भएको छ रातिमा त्यो सपना सुनाइदिनुहोस्। यो काम गर्नुभयो भने पनि तपाईलाई नराम्रो सपनाको फलको भागी हुन पर्दैन। कथम कदाचित यो काम गर्न हजुरले सक्नु भएन, बोलिहाल्नुभयो, ढिलो उठ्न भयो, यस्तो समस्या भयो भने हजुरले दोस्रो काम गर्नुहोस्। घरको नित्य पूजा सकेर घरमा जुन जल राख्ने आदि काम गर्नुहुन्छ त्यो पूजा सकिसकेपछि कुनै सज्जन ब्राह्मणलाई, साधु सज्जनलाई गएर यो सपना सुनाउनुहोस्। यो गर्नुभयो भने पनि तपाईलाई दुष्परिणामबाट बच्न सक्नुहुनेछ। र अर्को तेस्रो काम के छ भने लोकमा एउटा भनाइ छ, पाण्डे थर भएका व्यक्तिहरूलाई यदि हामीले सपना सुनायौं भने हामी दुष्स्वप्नको प्रभावबाट बच्न सकिन्छ भन्ने लोकोक्ति पनि छ। यसलाई पनि हजुरले अपनाउन सक्नुहुन्छ। पाण्डे थर भएकाहरूले अरू 6 उपाय मध्ये अरू गर्नुहोला, तर पाण्डे थर नभएकाहरूले चाहिँ पाण्डे थर भएका सज्जन व्यक्ति जो चाहिँ इमान्दार हुनुहुन्छ उहाँलाई तपाईँले सुनाउन सक्नुहुनेछ। त्यसै गरी यस दिनका दिनमा विघ्नहरूलाई नाश गर्ने, बाधाहरूलाई नाश गर्ने भगवान श्री गणेशको हजुरले जति सक्नुहुन्छ मन्त्रको जप गर्नुहोला र कम्तीमा एक पटक भए पनि हजुरले हनुमान चालिसाको पाठ गर्नुहोला। तपाईँले सहज मात्रामा पाउनुहुन्छ, पाउनु भएन भने गुगलमा खोज्नुहोस् हनुमान चालिसा भनेर हान्नुभयो भने त्यहाँ तपाईँले सुन्न पनि सक्नुहुन्छ, लेखेको पनि पाइन्छ। त्यसलाई हजुरले उच्चारण गर्ने प्रयास गर्नुभयो भने त्यसरी पनि पाठ गर्न सकिन्छ हनुमान चालिसाको पाठ। त्यसै गरी पाँचौं काम रहेको छ आफ्ना देव, पितृ, कुल र नागलाई सम्झेर हे परमात्मा मबाट केही गल्ती भएको छ भने मलाई क्षमा गरिदिनुहोस् है प्रभु, यो सपना चाहिँ म यो सपनाको दुष्परिणामबाट, नराम्रो सपनाको फलबाट मलाई बचाउनुहोस्, मेरो परिवारलाई बचाउनुहोस् भनेर हजुरले विनीत भावले कामना गर्नुभयो भने पनि तपाईलाई नराम्रो सपनाको फलबाट बच्न सक्ने यो पाँचौं उपाय हो। अब अन्तिम तथा छैठौं उपाय म बताउँछु। त्यो उपाय भनेको के भने यस एउटा मन्त्रको उच्चारण गर्नु। त्यस दिनमा तपाईँले कम्तीमा 12 पटक यो मन्त्रको उच्चारण गर्नुभयो भने पनि शास्त्रमा नराम्रो सपनाको परिणामबाट बच्न सकिन्छ भनेर बताएको छ। त्यो मन्त्र के हो त म हजुरलाई सुनाउँछु। ओम अच्युतं केशवं विष्णुं, अच्युतं केशवं विष्णुं हरिं सत्यं जनार्दनं, हरिं सत्यं जनार्दनं, हंसं नारायणं चैव, हंसं नारायणं चैव ह्योतत् नामाष्टकं शुभं, ह्योतत् नामाष्टकं शुभं। ह र यो ह्यो हुन्छ है, ह्योतत् नामाष्टकं शुभं। यसलाई हजुरले 12 पटक कम्तीमा भन्नुभयो भने पनि परमात्माको कृपा भयो भने अवश्यमेव हजुरलाई नराम्रो सपनाको फलभागी हुन पर्ने छैन र तपाईले राम्रा सपनाहरू देख्नुभएको छ भने अझै चरमोत्कर्षमा जानेछन्, अझै धेरै फलदायी भएर हजुरको जीवनमा आउनेछन्। यसरी मैले नराम्रो सपनाको फलबाट बच्ने 6 कार्यहरू बताएँ। यसमध्ये जतिवटा सम्भव हुन्छ हजुरका लागि, सबै गर्नुपर्छ भन्ने छैन, सकिन्छ सबै गर्नुहोला, सकिँदैन त्यसमध्ये कम्तीमा एउटा उपायलाई हजुरले विश्वासका साथ गर्नुभयो भने अवश्यमेव भगवान श्रीहरिका कृपाले तपाईको जीवनमा मंगलै मंगल, शुभै शुभको आगमन हुनेछ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। शास्त्रीय जानकारी यस च्यानलमा प्रसारित भएका छन्, भिडियोहरूलाई हेर्नुहोला भन्दै सुझाव र सल्लाहको पनि अपेक्षा गर्दै जिज्ञासालाई कमेन्टमा लेख्न आग्रह गर्दै आजका लागि यति। जय जय श्री राधा रमण।